यहाँ हेर न, ए बानी छ।
ल यी मिठाई मिठाई मिठाई।
को भिजन रहेछ।
दामी फुल्छ हौ दसैँतिर क्या।
ए त्यही त हो नि, यहाँ ल्याएछ त म त बुढी हुने रहेछु त भनेको। सो गाइस, यो चाहिँ भित्रबाट लिएर हामीले यहाँ बाहिर निकालेको किन दबाई पनि दिनुभएको छ। ए कुखुराहरूलाई चाहिँ नदिने भनेर उसको सुनको बुढी हराउँछ नि त, सो त्यही भएर।
भर्खर उयसकोमा पर चन्द्रनारायणकोमा
हेलो एभ्रिवान, नमस्ते। यहाँ हेर न, ए बानी छ।
ल यी मिठाई मिठाई मिठाई।
ए रुँदै पो रहेछ। ला ला।
के भयो मिठी?
हेलो एभ्रिवान, नमस्ते, welcome back to my another video. Guys, म चाहिँ मर्निङमै जान्छु भनेको थिएँ, बट के भयो भन्दाखेरि नानाहरू आउँछ भनेर चाहिँ म बसिरहेको थिएँ नि, घाम पनि लागिरहेको थियो नि त।
ए ए यो यो यसलाई पुक्क हान्नु ल। तर हाम्रो जाने क्यान्सल भयो।
त्यो जहाँ जाने भनेको थिएँ त्यो जग्गा चाहिँ क्यान्सल भयो गाइज होइन। अनि मलाई चाहिँ गाइज एक्लै निस्किनु यता गाउँतिर लास्टै धेरै सर, म निस्किँदिनँ पनि होइन। सो
तर नलजाइ निस्किनु चाहिँ पर्यो।
गाइज, अहिले चाहिँ कहाँ गएको भन्दाखेरि फुल लिनु गएको, हिजै दिन्छु भन्नुहुँदै थियो नि त। अन्त त्यो भएर वेदर चाहिँ यस्तो भइरहेछ गाइज होइन। हाम्रो चाहिँ
हाम्रो बाटो चाहिँ अलिक भएन भने पानी पानी हुन्छ बाटोमा अलिक।
अहिले पानी पुरा ओभरफ्लो भएछ नि त।
यो पेचीको पानी छोडेपछि यस्तै हुन्छ।
सो गाइस, म चाहिँ फुल लिनु जाँदैछु होइन, हेरौँ कुन चाहिँ फुल लिएर आउँछु। मेरो साथीहरूले भनेको कि तिमी त के साह्रो कोसेली बोक्दै हिँडेको भन्छ हो गाइस।
ल घरमा गएर ल
पर्दैछ क्या गाइस। यहाँ चाहिँ यस्तो छ, ए यहाँ चाहिँ यस्तो छ है गाइस, के भन्छ यो पहिला पहिला चाहिँ मर्निङ वक हामी यही बाटो जान्थ्यो होइन,
त्यसलाई होमवर्क गराएको होला। अहिले त जहाँ हिँड्न सक्नु भएको छैन।
अहिले त अब भानिस रुएर।
ए बुक लानु पऱ्यो।
हजुर अन्त गाइस, यहाँ चाहिँ एकदम ट्युसन हुँदैछ है। ए
खिच्छु खिच्छु भन्दै होला नि।
लु गाइस, हामी चाहिँ आइसकेँ नानाको घर।
हाम्रो यो गदरी मजाको हुँदैछ अरे।
खै ए हाम्रो पनि अस्ति भर्खर सारेको त।
या हम गर्छ अरे, खालि हम गर्छु भन्छ अरे।
ए
लु लु हम गर।
रोपिसक्नु भएको फुल?
रोप्नु आँटेको
ए
यहाँ
अन्त ग्लास यस्तो यस्तो सिस्टम हुँदैछ है यहाँ चाहिँ।
साबरमती नभ्याएर नि हेर न, पढाउँदै काम गर्दै।
ए
आगरामा चाहिँ के छ?
गाइस, म चाहिँ फुल लिन आएको।
यमुना
यहाँको त फुलेन रहेछ त अन्त, कि सकेको? ए गाईले पो खाइदिएको रहेछ।
दामी फुल्छ हौ दसैँतिर क्या।
ए कुन चाहिँ हो रातो फुल्ने?
दसैँतिर सब कलर छ, 7 कलर आउँछ यसमा, 7 कलर।
ए अँ, हामीलाई पनि दिनु न अलिकति।
ल पट भरेर आउनु तर मरिहाल्छ।
ए पट भरेर चाहिँ लिएर आउनु, अनि यहीँको आधी दिनु न अन्त, पट भोलि फर्काउँदा हुँदैन होइन?
लिनु आउनु। कहाँको आदि?
यतैको आधी।
यो अलिक छन्दै रोप्नुपर्छ बहिनी, तिमी जान्दैनौ, मर्छ नभए।
ए
साह्रो छ यो फुललाई बचाउनु कि।
हजुर गाइज, अन्त अब पट भरेर ल्याउनु भन्छ, अब पट त कहाँबाट भरेर ल्याउनु हो गाइज?
दिन्छु नि, पट चाहिँ भर न ल। होइन हौ, पट भरेर घरमा राख, फुल लैजाऊ।
ए अँ त्यही भनेको मैले
मैले
त गाइज, म त पट भरेर यहाँ ल्याए, त्यही त हो नि, यहाँ ल्याएछ त म त बुढी हुने रहेछु त भनेको।
पट भरेर यहाँ आयो भने त, पट भरेर यहाँ आयो भने त तिमी त।
मैले पनि त्यही बुझेँ नि त, अनि त्यही भनेको।
म राम्रो खालको दिन्छु त। यसमा पनि कसै पत्ता क्या के के भएको हुन्छ नि त।
हजुर एउटा अस्ति मैले माइजूकोबाट पनि लिएको थिएँ, पछल झोडाबाट कि रातो, त्यो त होइन होला नि, त्यो त तर यत्रो ठुलो रातो कुन त थाहा छैन।
ए हुनसक्छ, सिजनकै हो, सिजनकै।
खै म त फुलहरू पनि चिन्दिनँ हौ, मलाई त मन परेको त उठाएर ल्याइहाल्छु म त।
अब बिस्तारै पुरा छरेको छु, लग्यो भने चाहिँ क्या।
ए हजुर
यो चाहिँ येल्लो फुल छ हेर ल, मेरो फोनमा पुरा छ यो फुलको फुलेकोहरू, पहिला पहिला राखेको कि।
मलाई चाहिँ गाइस गमला किन्नुपर्ने, मैले हेरेँ
यो चाहिँ फुलेपछि 6 महिना जस्तो फुलिबस्छ।
यो। ए त्यस्तो राम्रो रहेछ त,
फुलिबस्छ हौ, देखेकै फुलहरू हो यो बहिनी।
देखेको होला कि मैले यता चाहिँ नफुलेर चाहिँ अहिले याद नभएको होला हौ।
याद नभएको। म त हाम्रोतिर भाले फुल भन्छ।
ए ओ यसलाई
यो चाहिँ चाङ्गे अरे।
गाइस फुलको नाम पनि।
के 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 के।
ए उहाँको सारेछ नि त हिजो चाहिँ हामी आउँदाखेरि चाहिँ गाइस, म आउँदाखेरि चाहिँ उयो यस्तो स्नेक प्लान्ट जस्तो अर्को टाइपको थियो नि, त्यो थियो नि त।
पढ, अर्को पढ्दै गर।
गाइस यहाँ चाहिँ दिदीले नानीलाई पढाउँदै उयो काम गर्नुहुँदो रहेछ हौ।
लेख्दैछु।
भोलि पर्सि हाम्रो नि यस्तै सिस्टम होला।
त्यस्तै हो बहिनी, बिहान भने त्यति हो। बेबीहरू भएपछि चाहिँ त्यही हो।
गाइस, मलाई कसले हेर्ने अहिले त होइन, भन्नुहोस् त।
औ, यो कुन चाहिँ फुल लान्छौ अरे?
खै ए, मैले इन्डोर प्लान्ट भित्र दिएको थियो तपाईँको।
भित्र पर्छ त्यो अझै यहाँबाट छानेर
दिन्न, कुन चाहिँ राम्रो फुल छ?
घरमा नभएकोहरू पनि हुन्छ।
अँ, घरमा नभएकोहरू चाहिँ।
अहिले मैले नकिनेको धेरै भयो फुल।
ए।
बजारबाट ल्याउँथेँ कि त्यो बर्खामा कस्तो हुन्छ नि मलहरू त अन्त।
हजुर। हामी त अस्ति मल पैसा दिएर उयो ल्याइदिनु लगाएको।
अन्त कहाँ पाउँछ त?
आमाले।
पाउँदैन नि।
त्यही त, अनि आपाले अस्ति बगानबाट पनि ल्याउनु भएको थियो।
बगानबाट पनि पाउँछ फुल त।
हजुर।
कतिवटा माग्ने पुरा छ यो बिउ कि।
ए हजुर।
आफूले रोपेर मात्रै दिनु भनेको अन्त।
यो चाहिँ कुन चाहिँ फुल हो दी?
अब यो त दामी नि क्यालेन्चोक पछि सानो दामी फुल्छ।
ए, यो पनि दिनु, यो त फर्स्ट टाइम देखेको मैले, गाछ चाहिँ फर्स्ट टाइम देख्दैछु यसको त। अन्त
भिडियो देखाउँछु।
यहाँ चाहिँ भिडियो देखाउनुहुन्छ, पढ्दै गर न अर्को अन्त।
नानी जाऊ त उता, के केहरू लेख्दै गर जाऊ। पहिला पहिला मैले थुप्रो भिडियो लगाएको थिएँ, एउटा डिलिट भयो।
ए हजुर। सो गाइस, यो चाहिँ भित्रबाट लिएर हामीले यहाँ बाहिर निकालेको, किनकि अन्त तपाईँहरूलाई पनि चाहियो अन्त।
कस्तो टाइट भएछ हेर। सुनहरू यहाँ छ है।
गाइस, यहाँ सुनहरू लिने भए आउनु सक्नुहुन्छ, खतरा।
कस्तो साह्रो नि।
हजुर, कि तपाईँले डल्लै निकाल्नु पऱ्यो, भुइँमा छर्नु पर्ने हो कि?
हुँदैन, उयो हुन्छ, छिटो साह्रो पर्छ।
डल्लै निस्किने रहेछ माटो। यसलाई बेसी उयो चाहिँदैन रहेछ नि त नि, मलहरू त्यस्तै टाइपको रहेछ नि त यो प्लान्ट।
प्लान्टहरूलाई जेमा पनि मल बेसी चाहिँदैन त।
हजुर, बाहिर मात्रै होला बेसी हुने।
एउटामै रोप हुन्छ,
त्यत्रो हुनु कति टाइम लाग्छ होला पुरा?
छिट्टो हुन्छ हौ, छिट्टो हुन्छ।
ए गाइस, यो चाहिँ मलाई मन पऱ्यो होइन, तर मेरो घरमा लगेपछि चाहिँ
मेरो चाहिँ अलरेडी हार्ड भयो।
मैले के अरे गाइस, मेरो घरमा चाहिँ यहाँबाट लगेको फुलहरू माग्न आयो भने चाहिँ भोलि पर्सि दिन्न है म। होइन गाइस, कि कसो?
यसलाई चाहिँ नि बहिनी फर्स्टमै सहारा चाहिन्छ।
हजुर। जरा।
मतलब यसलाई जब रोप्छौँ नि यस्तो सिन्का लगाइदियो, अन्त यो सब जरा हो।
हजुर, ए डन्ठा। ए हुन्छ हुन्छ, हजुर। ए ओके ओके।
बाँच्दै गएपछि चाहिँ लामो भएपछि चाहिँ यस्तो बनाइदियो।
अँ, लभ बनाउँछु गाइस यसलाई, यहाँ हेर्नु सक्नुहुन्छ, लभ बनाएको भिडियो नै हाल्छु।
ओके। दिल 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 दिल।
ए, मैले तपाईँहरूकोमा एउटा मनी प्लान्ट पनि दिएँ। सो गाइस, म चाहिँ घर आइसकेँ हो, यति प्लान्ट लिएर आइसकेँ, यहाँ हेर्नु सक्नुहुन्छ। त्यो पानीमा रोप्नुपर्ने हुन्छ होइन, यहाँ यस्तो खालके। अन्त यहाँ अलरेडी छ। सो गाइस, यी दबाई पनि दिनुभएको छ, अनि दबाई पनि लिएर आएको छु हो गाइस, किन भन्दाखेरि चाहिँ दबाई उनीहरूकोमा थियो नि त, नानाहरूकोमा दिएको, अनि दबाई पनि दिनुभएको छ गाइस, हेर्नु सक्नुहुन्छ होइन। अझै चाहिँ म यो भित्तालाई डेकोरेट गरौँ भन्ने सोचिरहेको थिएँ, भ्याइनँ त हौ गाइस। अनि यो दबाई चाहिँ गाइस हिजो दिन्छु भन्नुहुँदै थियो ग्यासको दबाई, कि फेरि के भयो भन्नुहोस् त, बिर्सेछु बिर्सेछु गाइस। ए नानाहरूले पनि बिर्स्यो, मैले पनि बिर्सेँ माग्नुलाई, किनकि हिजो तपाईँलाई थाहा छ गफ फेरि कस्तो जान्छ हाम्रो, सो त्यो भएर। अन्त ए यहाँ चाहिँ झऱ्यो गाइस, यहाँ चाहिँ मेरो सानो परे उयो छ नि त, दबाई चाहिँ यहाँ हाल्छु, फेरि इमर्जेन्सीमा चाहिन्छ नि त। सो त्यो भएर यहाँ दबाई छ, ए दबाईको बक्स ल्याउनुपर्छ, भर्खर घर आएको गाइस म चाहिँ होइन। आपाले भनेको चाहिँ पानीमा हालिदिनु होला अलिकति सानो। यो मनी प्लान्ट चाहिँ म यहीँ छोड, औ ल न लगाइदिनु त अब।
लगायो पानी।
यो चाहिँ मनी प्लान्ट चाहिँ यहीँ छोड्छु, मनी प्लान्ट त यहीँ होस्, अलिक जागोस् हो। ए यति भए हुन्छ। ए मनी प्लान्ट चाहिँ यहीँ हालिदिएँ मैले हो। यो चाहिँ अब पानीमा भोलि रोप्नुपर्छ यसलाई चाहिँ। चाहिँ गाइस इन्डोर प्लान्ट हो होइन, खै यसमा हुन्छ अब। गाइस आउनुहोस् है हाम्रो घरमा।
यो सार्नुको लागि त हो, यो भोलि उयो पानीमा छ भने चाहिँ उयो हुन्छ नि त, मल
ए भोलि चाहिँ हामी पोट किन्नु जाने हो गाइस होइन। अनि भोलि चाहिँ गाइस म अर्को फुल पनि रोप्नेवाला छु, किनकि म नर्सरी खोल्न आँटेको हो कि, तपाईँहरूलाई पनि कन्ट्याक्ट चाहियो भने चाहिँ आउनुहोस् है, होइन आमा? नर्सरी खोल्ने होइन हामी?
नर्सरी खोल्नु हो, बिक्री गर्नु, पैसा मलाई दिनु।
हजुर।
अन्त तिमी क्यारिङ हो, क्यारिङ र बिक्री गर्नु, रोप्ने चाहिँ म हो नि त, रोप्ने त हुनु पऱ्यो नि त पैसा त।
हजुर। म चाहिँ केयरिङ।
फुल क्यारिङ तिमी चाहिँ।
फुल क्यारिङ तपाईँ रोप्ने होइन, अनि पैसा त आमालाई पो दिनुपर्ने रहेछ त अन्त लास्टमा त अन्त।
म रोप्ने।
म चाहिँ मालिक।
आमा त खालि कुखुरा हेर्ने, कुखुरा हेर्न त परेन नि त।
ए कुखुरा हेर्नुलाई चाहिँ नदिने।
अन्त कुखुरा हेरेर पनि अन्त त्यो फोहोर पार्ने त सोहोर्ने त मै हो त अन्त।
आयो गाइस, यो चाहिँ हाम्रो यति ठुलो भइसकेको छ होइन, अनि यहाँ हेर्न सक्नुहुन्छ यो पनि लास्टै धेरै ठुलो भइसकेको छ गाइस। यसलाई चाहिँ हटाइदिन्छु है म, साह्रै घिनै लाग्दो देख्यो गाइस।
त्यो दाना निकाल्नुपर्छ अब।
ए यो गमला पनि म हटाइदिन्छु, किनकि यो गमलामा चाहिँ म अर्कै रोप्ने होइन, यो फुललाई चाहिँ म अर्कै लाने।
त्यो त अब मुना आउँछ नि त फेरि हजुर, अब त्यो बुढो मरेको
ए कस्तो मरेको जस्तो।
मुनाको।
सो गाइस, मेरो हस्बेन्डको कल आएको थियो नि त, मैले उसलाई सोधेर गएको थिएँ नि त जान्छु भनेर, अनि त्यही भएर कल गर्नुभएको थियो म आएँ कि आइनँ भनेर। उसको सुनको बुढी हराउँछ नि त, सो त्यही भएर भन्नुभएको छैन। So thank you for watching. सुन यो भिडियो चाहिँ गाइस ऱ्यान्डम भ्लग हो, त्यस्तो केही प्लानिङै थिएन, सडनली प्लान भएर गएको हो नि त। So thank you for watching. See in next video. Bye bye.